ओहो, हाम्रो रामसानी थामीले यता के गर्नु भएको? यो लुगा पो धुनु भएको रहेछ। ल पानी तानिदिनु पर्यो। कति बज्यो है यतिखेर? ओहो, 7:30, 7:30 बजिसकेको छ। बिचरा दिनभरि काममा बिहानदेखि यतिखेर 7:30 बजीबाट बिचरा लुगा धुनु भएको छ। डङ्गुर लुगा रहेछ, पानी तानिदिनु पर्यो। ओहो, यिनीहरूमा के गर्नु जनमित्र साथीहरू, हामी मजदुरले कहिले सुख पाएनौँ। दिनभरि काममा हुन्छ दुवैजना। अब यतिखेर 7:30 7:45 भइसकेको छ। लुगा धुनु पर्यो, सरसफाइ पनि गर्नु पर्यो। त्यसो भएको हुँदा पानी एक हातले ताली बज्दैनन्। हरेक काम धन्दामा चाहिँ बाँडीचुँडी गर्नुपर्छ भन्ने मसँग थोरै ज्ञान जानेको छु, एउटा सोझो थामीको छोरा भए पनि। त्यसो भएको हुँदा पानी तानिदिनु पर्यो। पानी राख्ने ऊ पनि छैन रहेछ। यसमा तानिदिउँ?
तान्नु पर्छ।
हँ? ल, यसमै तान्नु पर्यो पानी। हामी मजदुरलाई खानपिनको पनि समय हुँदैन। मलाई जहाँसम्म लाग्छ, भगवान्ले सकुशल सशक्त हरेक अङ्ग सशक्त बनाइदिनु भएको छ। त्यसो भएको हुँदा हामी गरी खानुपर्छ। विभिन्न सिप सृजना चाहिँ सिकेर गरी खानुपर्छ। कुलपितृको सम्मान गर्नुपर्छ। वंश र पुस्ताको चाहिँ इज्जत राख्नुपर्छ भन्ने मलाई थोरै ज्ञान जानेको छु। म रामसेना थामी, सोझो थामी भए पनि यति ज्ञान चाहिँ जानेको भएको हुँदा यतिखेर 7:45 भइसकेको छ। दिनभरि हामी बुढाबुढी नै काममा। यतिखेर चाहिँ डङ्गुर यहाँ लुगा कपडा डङ्गुर डङ्गुर कपडा छ। हाम्रो रामसानी थामी रोइमीले धुँदैछन्। म पनि यहाँ केही तरकारी सरकारी पकाएर चाहिँ हतार हतार यहाँ पानी इनारबाट पानी तान्नुमा सहयोग गर्न आएको छु।
थोरै
के गर्नु, यस्तै हो।
लाउँदिनँ। यत्तिकै लुगा लगाउँछु। टाउको नियम पनि।